नौलो आवाज र भव्य इन्टरटेनमेन्ट हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल र आज स्क्रिनमा तपाईँले देखिरहनु भएको छ सहयोगी मनका व्यक्तिहरू हुनुहुन्छ जसले विदेशमा रहेर जो चाहिँ अमेरिकामा बस्दै हुनुहुन्छ उहाँले नेपाल स्नेही काखलाई सहयोग गर्नको लागि यो स्थानमा आउनुभएको छ। त्यति मात्र नभनौँ, हामी नेपाली स्नेही काखमा स्नेहा दिदी पनि यति बेला हामीसँगै हुनुहुन्छ र रोहित सर पनि हामीसँग यति बेला स्क्रिनमा हुनुहुन्छ जसलाई तपाईँले चिन्नुहुन्छ। उहाँ सगरमाथा आरोहण गरेर सगरमाथामा पुगेर नेपाली स्नेही काखको झन्डा चाहिँ उहाँले फहराएर आउनुभएको छ। उहाँले जानुभन्दा अगाडि नै एउटा कन्सेप्ट राखिसक्नु भएको थियो, म नेपाली स्नेही काखको लागि यति ठुलो कदम चाल्छु, नेपाली स्नेही काखले जुन गरेको छ काम, त्यो कामलाई म मेरो साथ र म सँगसँगै अरूलाई पनि यहाँ चाहिँ अगाडि बढाउन चाहन्छु साथ र सहयोगको लागि भनेर जुन उहाँले एउटा विचार राखेर जानुभएको छ, उहाँ सक्सेस बनेर आउनुभएको छ। सर्वप्रथम त हामी उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। लड्डु खान बाँकी छ, एकछिनमा खान्छौँ हामी।
हस् त, धन्यवाद। I mean मैले चाहिँ जुन मैले सायद यहाँ यो कज नलिएको भए सायद म चाहिँ आज सफल आरोही भनेर म चिनिने पनि थिएन होला। मलाई त्यसको लागि चाहिँ मैले स्नेही काख र चाहिँ श्री नेहाजीलाई म धन्यवाद दिन चाहन्छु। र जुन बाचा लिएर म गएको थिएँ र जुन मैले यहाँ चाहिँ हुनुभएको 28-30 जना आमाहरूको आशीर्वाद लिएर गएको थिएँ, त्यो आशीर्वाद मलाई चाहिँ क्याम्प फोरभन्दा माथि 3-4 चोटि मलाई चाहिँ अनुभूत भएको थियो र त्यही अनुभूतिले म माथि पुगे जस्तो पनि लाग्छ मलाई।
म यो के भन्न चाहन्छु भने रोहित सरलाई चाहिँ हैन धन्यवाद कि त्यहाँ जानुको कज पनि मैले हिमाल चढ्दैछु, मैले चाहिँ हैन मेरो हबी पुरा गर्दैछु होइन कि मैले नेपाली स्नेही काखलाई केही गर्न सकौँ भनेर चाहिँ हैन उहाँले यो लिएर गो फन्ड गरेर चाहिँ गर्नुभयो। म त बिचमा त हामी प्रार्थना गरिरहेको थियौँ रोहित सरलाई चाहिँ कुनै पनि आपत नआओस् होइन, त्यो सगरमाथा चढ्दाखेरि आफ्नै देशको आमाको काखमा भए सजिलोपनले नै चढ्नु होस् भनेर प्रार्थना गरेका छौँ। हजुर सफल भएर आइस्यो। यो कतिजना फर्केको छ, फर्किराख्नु भएको छ होइन, उहाँहरूलाई पनि फेरि आत्मबल, म फेरि चढ्छु भन्ने आत्मबल आयो जस्तो लाग्छ। Thank you so much. यही नेपाली स्नेही काखको आमा दिदीबहिनी होइन र यस्ता कलिला बच्चाहरू जो आज 21 दिन भएका छन् त्यस्ताका लागि चर्चा छ, त्यसको लागि thank you.
नेपाली स्नेही काखलाई पनि र उहाँले आफूलाई पनि एउटा जुन सङ्घर्ष गरेर त्यो ठाउँमा लानुभएको छ होइन, सफलताको शुभकामना हामी अवश्य नै दिनेछौँ होइन। र त्यो क्षण सुनाउनु न, जब तपाईँ जान लाग्दै हुनुहुन्थ्यो र तपाईँ जब फर्किँदै हुनुहुन्थ्यो पुगेर, त्यो क्षण सम्झिनुहोस् त।
म चाहिँ के अरे क्याम्प फोरबाट मेन समिटको कुरा गर्छु होइन। क्याम्प फोरबाट चाहिँ राति हामी 8:30 बजे प्रस्थान गरेका थियौँ। अनि राति अन्धकार थियो अनि हामी हेडल्याम्प बालेर चाहिँ माथि गइरहेका थियौँ। अनि म बाल्कनी पुगेपछि एकछिन आराम गरेपछि हामी माथि फेरि चाहिँ अगाडि बढ्दै थियौँ। जति अगाडि म बढिरहेको थिएँ त्यति नै त्यो सगरमाथा यति ठुलो रहेछ, यति ठुलो रहेछ कि जति जति गरे पनि नसिद्धिने, जति जति जाए पनि नसिद्धिने। अनि कुनै पोइन्टमा यस्तो आयो कि अब म यहाँभन्दा माथि जान सक्दिनँ कि जस्तो लाग्यो मलाई। अनि मैले सोचेँ कि ओहो, मलाई समथिङ भनौँ न मनमा भित्र के भयो भने मलाई केहीले घचघचाइरहेको छ जस्तो हुन्छ नि। अनि मैले चाहिँ स्नेही काखलाई सम्झेँ, मैले यहाँको स्नेही काखको सबै आमाहरूलाई सम्झेँ मैले, ए मलाई त उहाँको ब्लेसिङ छ क्या, ब्लेसिङ आइरहेको हो क्या हो मलाई त, त्यस्तो फिल भयो मलाई। अनि त्यसले मलाई घचघचायो, ए मैले त उहाँहरूको चाहिँ झन्डा लिएर आएको थिएँ, मैले उहाँको झन्डा त माथि पुग्नै पर्छ होइन भनेर त्यो ब्लेसिङ मलाई लागेको हुनुपर्छ होइन। मलाई त्यसले मलाई चाहिँ अझै चाहिँ ऊर्जा दिएको हुनुपर्छ। म झन् उत्साहित भएँ, म जानै पर्छ माथि भनेर अर्को दुई पाइला चालेँ, अर्को दुई पाइला चालेर मलाई सायद मैले त्यही समिट पुग्नुभन्दा अगाडिसम्म मलाई 3-4 चोटि मलाई त्यस्तो फिल भएको थियो कि म जान सक्दिनँ क्या हो भने, होइन म जानुपर्छ, किनभने यो स्नेही काखको झन्डा मैले माथि पुऱ्याउनै पर्छ, म चाहिँ माथि यो नफराइकन म आउनु सक्दिनँ। मलाई चाहिँ 28-30 आमाहरूको चाहिँ मलाई चाहिँ आशीर्वाद छ, मलाई लागिरहेको छ, म जानुपर्छ, मलाई ऊर्जा आइरहेको छ भन्दै मैले फिल गर्दै म समिट पुगेको थिएँ। अनि मैले त्यसको लागि पनि म स्नेही काखलाई तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई सहयोग गर्ने त नभनौँ, मलाई यहाँ आउने चाहिँ अनुमति दिनुभयो, त्यसको लागि म एकदमै एकदमै कृतज्ञ, म भनौँ न चाहिँ आफूलाई चाहिँ भाग्यमानी ठान्छु मैले। त्यही हिसाबले म चाहिँ माथि पुगेँ। अनि जब माथि पुग्दाखेरि मैले चाहिँ संसार त्यहाँबाट तल देखिने रहेछ होइन।
त्यो फिलिङ चाहिँ मैले वर्णन गर्न सक्दिनँ। मैले चाहिँ अनि त्यसपछि मैले जुन चाहिँ यहाँको स्नेही काखको चाहिँ मैले झन्डा लिएर मैले फोटो खिच्दाखेरि मलाई यति आनन्द, यति आनन्द, यति आनन्द भयो, म वर्णनै गर्न सक्दिनँ। त्यो फिल हुन्छ नि, त्यो अहिलेसम्म नि मलाई त्यो सम्झ्यो भने मलाई चाहिँ आनन्द लाएर आउँछ। सायद म त्यो चिजलाई म जिन्दगीभर नै चेरिस गरेर सायद म बाँच्नेछु म।
हजुर, एकदमै खुसीको क्षण त्यो तपाईँ चढेर आउनुभयो, हामी सबै नेपालीको लागि नै एउटा ठुलो उपलब्धि, हामी यसलाई मान्नेछौँ। र तपाईँले जानुभन्दा अगाडि नेपाली स्नेही काखलाई तपाईँले एउटा बाचा गर्नुभएको थियो, म निरन्तर रूपमा नेपाली स्नेही काखलाई साथ दिन्छु, सहयोग गर्छु भनेर। र तपाईँले चाहिँ विभिन्न होइन सहयोगको कुराहरूलाई पनि अगाडि बढाइरहँदाखेरि आज जुन हजुर दर्शकबिनले जसलाई स्क्रिनमा देखिरहनु भएको छ उहाँहरूको बारेमा म थोरै परिचय उहाँहरूसँग सोध्नुभन्दा अगाडि उहाँकै रोहित सरकै कारणले गर्दाखेरि उहाँहरू आउनुभयो भन्ने कुरा पनि मैले थाहा पाउन गएको छु। यसको बारेमा तपाईँले पनि थोरै भनिदिनुहोस्, उहाँहरूलाई कसरी जानकारी गराउनु भयो?
अनि मैले सुरुमा नै मैले भनेको थिएँ होइन, मैले चाहिँ कति कति सहयोग गर्न सक्छु के सक्छु मलाई थाहा छैन होइन। मेरो होल आइडिया चाहिँ के थियो भन्दाखेरि म स्नेही काखलाई चाहिँ विश्वले चिन्नुपर्छ, चाहिँ तपाईँले जे काम गरिरहनु भएको छ यहाँको सबै चाहिँ के अरे भोलिन्टियर साथीहरूले जे जे काम गरिरहनु भएको छ होइन, त्यो सबैले थाहा पाउनुपर्छ र तपाईँलाई जुन चिजको आवश्यकता छ त्यो चाहिँ पुरा हुनुपर्छ भन्ने जस्तो मलाई फिल भएको थियो। तर म एक्लैले गर्न सक्दिनँ यो होइन, हामी एकजना मिलौँ, दुईजना मिलौँ, तिनजना मिलौँ होइन, हामीले गर्न सक्छौँ। हामी यहाँ बसिरहेको चाहिँ मनोरोगी आमाहरूलाई हामीले हेल्प गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ राम्रो बस्ने व्यवस्था मिलाउन सक्छौँ भन्ने मैले सोचेको थिएँ त्यो बेलामा। अनि त्यो मेरो I think मेरो चाहिँ एकदमै स्वच्छ मनले भनिरहेको थियो होला। र अहिले मैले चाहिँ यहाँ दाइ र दिदीहरू मैले पाएको छु, दुईजना जोडिनु भएको छ मसँग। चाहिँ हामी चाहिँ तिम्रो चाहिँ तिम्रोबाट थाहा पाएर हामी आएको हो होइन। म तिमीले गर्दाखेरि चाहिँ हामी प्रेरणा लिएर आएको र हाम्रो चाहिँ आफ्नो प्यारेन्ट्सको नाउँमा चाहिँ हामी केही गर्न चाहन्छौँ भनेर आउनुभयो। मैले त्यो चाहेको थिएँ र मैले दुईजना अर्को पाएँ। अरू हामी त्यस्तो अर्को दुई चारजना हामीले चाहिँ जम्मा गर्न सक्यौँ भने सायद हामीले चाहिँ तपाईँहरूको चाहिँ स्नेही काखको जुन हामी तपाईँहरूले त्यो खोजिरहनु भएको छ चाहिँ एउटा चाहिँ बस्ने ठाउँको व्यवस्था होस् भन्ने चाहिरहनु भएको छ, त्यो सायद हामीले चाहिँ दुई चारजना अरू साथीहरू जोडिनु भयो भने हामीले डेफिनेटली तपाईँलाई चाहिँ त्यसमा केही हेल्प गर्न सक्छौँ जस्तो हामीलाई फिल भइरहेको छ। मलाई चाहिँ खास भने शब्दै छैन अहिले। मैले चाहिँ दाइ भाउजू, दाइ र दिदी अब जोडिनु भएको मलाई यति खुसी लागेको छ कि म शब्दै छैन। मैले सानो चाहिँ प्रयास गरिरहेको हो। अनि मैले चाहिँ यो स्नेही काखलाई चाहिँ सगरमाथाको शिखरमा राखेर जुन मैले प्रार्थना गरेको थिएँ, मैले चाहिँ अरू दुई चारजना मान्छेले चाहिँ मसँग जोडियोस्, उहाँहरूलाई चाहिँ जुन कुराको आवश्यकता भइरहेको छ, एकदम गाह्रो भइरहेछ चाहिँ बस्नको लागि चाहिँ ठाउँ छैन, त्यो चाहिँ पुरा होस् भन्ने मैले त्यहाँ चाहिँ प्रार्थना गरेको थिएँ होइन। त्यसमा चाहिँ दुई चारजना अर्को मान्छे जोडिनु भएको छ र डेफिनेटली अर्को दुई चारजना मान्छे जोडिन्छ भनेर मलाई विश्वास छ मलाई।
जस्तै स्मरण गरौँ दर्शकबिन, म तपाईँलाई भन्न चाहन्छु, नेपाल स्नेही काखले निरन्तर रूपमा जो चाहिँ हुनुहुन्छ उहाँ अप्ठ्यारोमा पर्नुभएका महिलाहरूलाई ल्याएर त राख्नु नै भएको छ, त्यही सँगसँगै जुन महिलाहरूलाई ल्याउनु भएको छ उहाँहरूबाट चाहिँ जन्मिनुभएका बच्चालाई पनि उहाँहरूले राम्रोसँगले आफ्नो सन्तान जसरी राखिरहनु भएको छ र उहाँहरू जुन ठाउँमा बसिरहनु भएको छ उहाँहरूको आफ्नो जग्गा छैन र जग्गाको लागि अथवा आफ्नो स्थानको लागि उहाँहरूले मेहनत गरिरहनु भएको छ। त्यो मेहनतमा रोहित सरले चाहिँ उहाँले एउटा बाचा गर्नुभएको थियो, म कदम चाल्छु भनेर त्यो कदम चाल्नु भएको छ र स्क्रिनमा देखिरहनु भएको दुईजना अतिथिहरूसँग पनि म कुराकानी गर्दैछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सबिना श्रेष्ठ प्रधान।
हजुर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अजय प्रधान हो।
हजुर, विदेशमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, नेपाल स्नेही काखमा आज एउटा ठुलो कदम लिएर होइन ठुलो सोच राखेर आउनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
धेरै खुसी लागेको छ मलाई त। यस्तो हामीलाई यसको बारेमा केही थाहा पनि थिएन, रोहित भाइकै थ्रु हामीले थाहा पाएको यो। अनि अमेरिकाबाटै गोफन्ड थ्रु हेल्प गरौँ कि जस्तो लागेको थियो, तर फेरि नेपाल आउने अवसर मिलेकोले हामी यहीँ आएर बरु रोहित भाइसँगै आएर हेल्प गर्न सक्छौँ कि भनेर सोचेको थियौँ, त्यही अनुसार आज मिल्यो।
हजुर, र सँगसँगै तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सानो बाबु भविष्य पनि हुनुहुन्छ, भविष्य उहाँहरूको काखमा निकै खुसी भएर रमाएर बसिरहनु भएको छ।
अहिले रोहित भाइकोले कारणले गर्दाखेरि हामीले यस्तो राम्रो संस्थाको बारेमा चिन्न मौका पाएँ।
आज बिहान आएर कुरा गर्दाखेरि धेरै कुरा विस्तृतमा जानकारी पाउनु पाएँ, मन नै छोयो। यस्तो किसिमको राम्रो काममा सहयोग गर्न पाउँदाखेरि हामी एकदमै गौरवान्वित भएको छु। एकजना, दुईजना, तिनजना, चारजना हामी सबै मिलेर गऱ्यो भने यो जुन किसिमको यो जुन आफ्नो उद्देश्य छ त्यसलाई परिवर्तित गर्न सकिन्छ। हामीले आफूले गर्न सक्दछ, विभिन्न किसिमले सहयोग गर्न सकिन्छ, आर्थिक सहयोग विभिन्न किसिमले सहयोग गर्नु छ भने आफआफ्नो लेभलमा आफआफ्नो तरिकाले गर्न सहयोग चाहिँ गर्नु सक्यो भने नि यस्तो पुनित कामको लागि चाहिँ एउटा हामीले गर्न लागेको कुरामा चाहिँ सानो भए पनि, सानो किसिमको सहयोग भए पनि सबै धेरैजना मिलेर गयो भने यो यस्तो किसिमको ठुलो उद्देश्य लिएर आउनुमा चाहिँ हामीले चाहिँ यो काममा चाहिँ सफलता मात्रै होइन, यसलाई चाहिँ दीर्घता कन्टिन्युसन गर्न दिन सक्छ जस्तो लाग्छ। त्यही कारण हामी मिलेर गर्नु चाहिँ चाहन्छु। रोहित भाइ पनि लाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भाइकै कारणले गर्दाखेरि यो संस्था नेपाल स्नेही काख भन्ने कुरा बुझ्न पाएँ। हामीलाई परिवारलाई चाहिँ यस्तो सहयोग गर्ने मौका दिनुभयो भाइ बहिनी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकबिन, यति बेला हामी छौँ नेपाल स्नेही काखमा। रमाइलो माहौल छ। यो रमाइलो माहौलमा अझ दुईजना नयाँ जोडिनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
हामीले नेपाल होइन, नेपाल स्नेही काख त्यसै नेपाल अगाडि छैन कि नेपाल आमाका छोराछोरीहरूले चाहिँ नेपालमा कसैलाई पनि यस्तो बिजोकमा बेवारिसे अवस्थामा त्यही पनि मानसिक सन्तुलन गुमेर रहन दिने छैनौँ भन्ने मनसायले नै हामीले नेपाली स्नेही काखलाई नामाकरण त्यसरी गरेको होइन। अब उहाँहरूको अझै अघि हामी 1-1.5 घन्टा बसेर कुरा गर्दा हामीले त केही गरेका छैनौँ, उहाँले जति समाजलाई दिनुभएको छ नि त्यो त हामीले केही गरेका छैनौँ। एज अ हामी यहाँ बसेर संरक्षक मात्र गरिरहेछौँ, समाज मिलेर चाहिँ यसलाई निर्मूल गर्ने काम गरिराख्नु भएको छ भन्ने महसुस भएको छ मलाई। हजुरहरू जोडिँदै आइसिँदा अझै यो सुन्दर हृदय जसले चाहिँ आज के भन्छ नि, आज बाउआमालाई चाहिँ वृद्ध आश्रममा राख्ने दिन छ, त्यस्ता खालका समयहरू छन्। तर यस्ता छोराछोरी पनि हुनुहुन्छ जसले चाहिँ बाउआमाको लागि बाउआमाको नाममा सेवा गर्दै हुनुहुन्छ। हजुरहरूप्रति हामी एकदम शिर निहुराएर म हजुरहरूलाई नमस्कार गर्छु। सधैँ यस्तै छोराछोरी जन्माओस् नेपालले, ताकि हाम्रो वृद्ध आश्रम जस्तो कुरा चाहिँ सानो हुँदै जाओस् होइन। अनि नेपाली स्नेही काखमा त अब हामीले लिएको उद्देश्य हजुरहरूलाई थाहा छ। नेपालको कुनै पनि कुनामा बेवारिसे अवस्थामा त्यो फोहोरको थुप्रोमा अब अझै हजुरहरू हामी सँगै जोडेर रेस्क्यु गरेका छौँ। कस्तो कस्तो खालको अवस्थामा रेस्क्यु गर्छौँ, अझै त्योभन्दा डरलाग्दो लाग्दो अवस्थाका रेस्क्युहरू हुनुहुन्छ होइन। आफ्नो शरीर छ तर त्यो शरीरमा त्यो मासुका चौटाहरू छैनन्। अस्ति भर्खर लिएर आएर रेस्क्यु गरेको आमा त्यस्तो हुनुहुन्छ र पनि मानसिक अवस्थाले विक्षिप्त भएर उहाँलाई न मलाई चिन्नुहुन्छ, न हजुरलाई चिन्नुहुन्छ, न खुदलाई आफूलाई चिन्नुहुन्छ होइन। त्यस्तो खालको अवस्थाको व्यक्तिहरूलाई चाहिँ नेपाली स्नेही काखले यो अवस्थामा सहाराविहीनलाई चाहिँ सहारा दिइरहेछौँ, बेसहारालाई चाहिँ होइन हामी तपाईँहरूको आफ्नो मान्छे छौँ भनेर यो महसुस गराइरहेछौँ। यसमा चाहिँ रोहित सर जस्तो मान्छे, हाम्रो सर म्याम होइन, जस्तो जोडिसिँदा चाहिँ अझै आत्मबल आउँछ। साँच्ची नै अहिले त के लाग्छ नि, मनोरोगी मुक्त नेपाल बनाउन सक्छ क्या हो नेपाली स्नेही काखले यस्तै अभियान चाल्दै जाने हो भने भन्ने यो आत्मबल बढ्दै गएको छ।
अवश्य पनि सबैजनाको साथ सहयोग होइन, र तपाईँहरूले जुन कदम चाल्नु भएको छ त्यो कदममा हरेक नेपालीले देश तथा विदेशमा रहनुहुने नेपालीले सहयोग गर्नुहुन्छ र हामीले त्यस्ता जो हुनुहुन्छ मनोरोगी महिलाहरू देख्नै नपरोस् होइन। नेपाली स्नेही काखमा आएर जुन देखिरहँदाखेरि जसरी ल्याउनु भएको छ, यति राम्रो अवस्थामा उहाँहरूलाई राख्नु भएको छ, त्यो म पटक पटक बयानै गर्न सक्दिनँ होइन। यो कुरा भनिरहँदाखेरि अबदेखि हामीले त्यस्तो मनोरोगी आमाहरू भर्सक बाटोमा भेट्नु नपरोस्, यो सबै मिलेर कामना गरौँ। दर्शकबिन, नौला आवाज र भोबे इन्टरटेनमेन्ट हेरिरहनु भएको छ। आज उहाँहरूले नेपाली स्नेही काखलाई चोखो मनले सच्चा मनले सहयोग गर्न यहाँ आउनु भएको छ र त्यो सहयोग गर्नुहुने रकम हस्तान्तरण गर्न उहाँहरू जाँदै हुनुहुन्छ। त्यही दृश्य म तपाईँहरूलाई देखाउँदैछु।
यही नेपाली स्नेही काखको आमा दिदीबहिनी होइन र यस्ता कलिला बच्चाहरू जो आज 21 दिन भएका छन्, त्यस्ताका लागि चर्चा छ, त्यसको लागि thank you हजुरलाई। अनि हजुरले पनि नेपाली स्नेही काखलाई भावी योजनामा चाहिँ धेरै कुरा भन्छ थियो, त्यो पनि हजुरहरूले सुनाइदिएछ भने हजुरहरूकै मुखले मलाई अझै खुसी लाग्थ्यो।
मैले चाहिँ सुरुमा चाहिँ मैले चाहिँ स्नेही काखको चाहिँ नाम चाहिँ सबैतिर फैलियोस् होइन। अब धेरै मान्छेलाई थाहा छैन, जस्तै यहाँ दाइ दिदी आउनु भएको छ, उहाँले पनि पहिला थाहा थिएन, अहिले थाहा पाउनुभयो। त्यस्तै चाहिँ विश्वको कुना कुनाको मान्छेले थाहा पाउनुपर्छ यो कुरा भन्ने मलाई लागेको थियो। र हामीले चाहिँ श्रीनाथजीले भन्नुभएको जस्तै चाहिँ हामीले सायद चाहिँ मनोरोगी चाहिँ मुक्त देश बनाउन सक्छौँ कि भनेर चाहिँ तपाईँहरू लाग्नु भएको छ। हामीले त्यसमा चाहिँ एक दुई चाहिँ थोपा भन्यो भने हामीले थप्न चाहिँ एक दुई थोपा चाहिँ ड्रप पनि थपेर हामीले तपाईँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ कि भनेर लागिरहेको हो। अनि मैले चाहिँ सुरुमा पनि भनेको थिएँ कि मैले कति गर्न सक्छु मलाई थाहा छैन, तर म चाहिँ पछि हट्दिनँ योबाट होइन। म यो काममा म निरन्तर लागिरहेको छु। हामी दाइ र दिदीहरू जो पनि जोडिनु भएको छ र दुई चारजना अरू साथीहरू पनि जोडिने तर्खरमा हुनुहुन्छ यो कार्यमा होइन। अनि हामी निरन्तर यो कार्यमा लागिराखेर अनि कतिसम्म सहयोग गर्न सक्छौँ हामी सहयोग गर्दै जानेछौँ। हामी चाहिँ यति यति र उति भनेर बाचा गरेर हामी पछाडि हट्ने क्रममा छैनौँ होइन। बरु हामी चाहिँ थोरै बोल्छौँ अब र धेरै चाहिँ काम गर्न चाहिँ तयार छौँ। त्यो क्रममा चाहिँ म चाहिँ अहिले चाहिँ कति झन्डै चाहिँ अहिले झन्डै 50 दिन जति भयो म चाहिँ यहाँ आएको होइन। अनि त्यो क्रममा चाहिँ मैले सुरु गर्ने बेलामा सायद त्यही 60-70 हजार कति मात्रै जम्मा भएको थियो होइन। अनि मैले चाहिँ अलिकति चाहिँ मैले चाहिँ जम्मा भयो भने भयो, भएन भने म 1 लाख रुपियाँ दिएर जान्छु भनेर मैले चाहिँ भनेको थिएँ। तर यति साथीहरू जोडिनु भएछ कि होइन, अहिले आएर चाहिँ झन्डै तपाईँको 2,70,000 जति उठिसकेको रहेछ होइन। अनि म चाहिँ अहिले चाहिँ अर्को 2 लाख दिन चाहन्छु होइन, जम्मा 3 लाख भयो होइन। पैसा उठ्यो भने उठ्यो, उठेन भने यो मेरो तर्फबाट हुनेछ होइन। चाहिँ तर मलाई विश्वास छ यो उठ्दै जानेछ र मैले चाहिँ यो गोफन्ड चाहिँ हामी बन्द गर्नेवाला छैनौँ होइन। म चाहिँ बन्द गर्दिनँ र म त्यसमै लागिरहेको छु। र जो जो साथीहरूले चाहिँ पर्सनली हेल्प गर्ने चाहिँ दाइ र दिदी आउनुभयो, त्यसरी सक्नुहुन्न, उहाँहरूले मेरो अझै पनि मेरो गोफन्ड चाहिँ एक्टिभै हुनेछ र त्यहाँबाट चाहिँ होल चाहिँ विश्वबाट हामीलाई हेल्प गर्न सक्नु, मलाई हेल्प गर्न सक्नु, मलाई होइन कि स्नेहीजीलाई हेल्प गर्न सक्नुहुन्छ। र त्यो पैसा चाहिँ मलाई एक पैसा दिए पनि र 1 रुपियाँ दिए पनि म डिरेक्टली उहाँहरूको एकाउन्टमा चाहिँ ट्रान्सफर गर्ने व्यवस्था मिलाउँछु। चाहिँ अहिलेलाई चाहिँ म चाहिँ 2 लाख रुपियाँ तपाईँलाई दिन चाहन्छु होइन। हजुर, हस्, thank you.
Thank you so much, एकदम धेरै thank you.
अनि बाँकी अब हामी धेरै चाहिँ हाम्रो योजनाहरू छन्, दाइ र दिदी छन्। मैले अघि भर्खर कुरा गरेँ, मैले हामी 1 घन्टा अगाडि आउँदाखेरि कुरा भएको छ राम्रोसँग होइन। हामी थ्रु आउट the year काम गर्छौँ। थ्रु आउट the year हामी साथीहरू र चाहिँ डोनरहरू हामी खोज्छौँ चाहिँ र कतिसम्म हामी जान सक्छौँ, हामी वचनले भन्दा कामले चाहिँ गर्ने प्रण गर्छौँ हामी होइन। म गरेर जान चाहन्छु।
रोहितजीले यति बेला सहयोग गरिसक्नु भएको छ, उहाँले 2 लाख हस्तान्तरण गरिसक्नु भएको छ। त्यसै गरी रोहितजी सँगैबाट जोडिएर आउनुहुने जो हाम्रा नेपाली हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ, अमेरिकामा रहनुहुँदैछ, उहाँहरूले पनि यहाँ आएर सहयोग गर्ने इच्छा राखेर आउँदै हुनुहुन्छ। उहाँहरूले पनि अब स्नेही काखलाई चाहिँ सहयोग गरिरहनु भएको छ, नेपाली स्नेही काखलाई सहयोग गर्दै हुनुहुन्छ। हजुर, कसरी तपाईँहरूको यो प्लान भयो भन्नुभयो?
यस्तो राम्रो काममा चाहिँ रोहित भाइबाट थाहा भयो होइन, हामीलाई पनि यस्तो राम्रो काममा सहयोग गर्ने इच्छा थियो। त्यही मौकामा चाहिँ मेरो बुवा मा स्वर्गीय विजय प्रसन्न प्रधान र स्वर्गीय कोकिला प्रधानको नाममा चाहिँ केही सहयोग गर्न मौका पाएको आज धेरै घमण्ड छु। त्यसै हिसाबले चाहिँ आज चाहिँ रोहितकै भाइको कारणले गर्दा हो। र आज यो स्नेही काखमा चाहिँ हामीले आज हाम्रो सानो 2 लाख डलरको 2 लाख रुपियाँको चाहिँ हाम्रो सहयोग छ, स्वीकार गरिदिनु होला।
हजुर,
राम्रो काममा प्रयोग गर्नुहुनेछ भने हामीलाई पुरा विश्वास छ। धन्यवाद।
एकदमै देखाउने छौँ हामीले यसलाई चाहिँ होइन, किनभने समाजमा चाहिँ हामीले हजुरहरूलाई हामी सबै नेपालीलाई थाहा छ भुइँचालोको लागि गर्दाखेरि होइन, त्यत्रा घरहरू बने, मुसर गाउँहरू बने, तर हामी आज सबै जुटेर यस्तो व्यक्तिको लागि घर बनाऊँ, भोलि हामी कथा भए पनि उहाँहरू बाटोमा नहुने खालको घर बनाऊँ भनेर हामीले यो अभियानमा यो उहाँहरूले सानो भन्छ होइन, तर यो यति ठुलो अभियान हो कि यो हाम्रो 1000 वर्षपछि पनि बाटोमा कोही रहनु हुने छैन। आज हामीले चाहिँ आँट गऱ्यौँ भने हामी कथा हुँला, तर यो व्यक्तिले चाहिँ नेपाली स्नेही काख बनाएको हो र आज यस कारणले चाहिँ बाटोमा मान्छे हुनुहुन्न, बेवारिसे मान्छे त्यो फोहोरको थुप्रोमा। अब अझै मैले कतिचोटि भनिसकेँ होइन, दिसा पिसाबकै बिचमा खाना खोजेर खाइराख्नु भएको छ। त्यस्तो मनोरोगी बिरामीहरू मुक्त देश बनाउँछौँ भनेर लागेका छौँ होइन। हो त्यसमा चाहिँ त्यसको लागि जति बाटोमा हुनुहुन्छ उहाँलाई आश्रय दिनको लागि चाहिँ यो अभियान, यो सानो अभियान होइन। हजुरहरूलाई धेरै आशिष लागोस् र हामीले गरेको काम चाहिँ सफल होस् भनेर प्रार्थना पनि गरिदिनुहोस्। Thank you हजुर।
अब सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।